मलाई यति तनाव हुन्छ नि यो बाटो आउँदा देखेर इउ नगर्नु होला, नक्कली पार्दै। फेरि त सोचेको थिएँ यो भ्लग हेर्नु, मेरो भ्लग हेर्नु बित्तिकै मान्छेहरू सुध्रो होला भनेर सोचेको थिएँ। सुध्रेन त सुध्रियो, तर भित्रदेखि सुध्रेन, बाहिरदेखि मात्र सुध्रेको जस्तो देखाएछ। 20वटा जति फर्म चाहियो अनि कति पैसा लाग्छ?
20वटा फर्म चाहियो। पाँच फर्मको प्राइस 500।
हेलो गाइस, सम्पूर्ण नमस्कार। Welcome back to my Sumnima Paruhang Chiledara भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ फेरि तपाईँहरूकै लागि भनेर निउरेसँग निहुरे लिएर आएको छु। अनि यहाँ के थियो कोनि, मेरो सातै लगिदियो सर्प जस्तै होइन। मेरो बाटोदेखि अब चाहिँ तपाईँहरू रिक्वेस्ट पनि नगर्नु होला यो बाटोदेखि आउनु। मलाई यति तनाव हुन्छ नि यो बाटो आउँदा, यस्तो डर लाग्छ नि। झारले काटेको भए पनि हुन्थेन, यस्तो छ कि फेरि ल्याङ हान्ने खालको बाटो छ क्या फेरि भनौँ भने। यसरी गरौँ भने चाहिँ थोरै थोरै पानी पसेको रहेछ भित्र। अनि त्यसै कारणले चाहिँ यो बाटोदेखि हिँड्ने रिक्वेस्ट नगर्नु होला तपाईँहरूले। मलाई ओभर डर लाग्नु थालिसक्यो। आमामा। गाइस, त्यो के हो? आहा, डर लाग्यो मलाई। कस्तो धेरै जनावरहरू, मलाई डर लागिसक्यो। झन्डै झन्डै। हमारा कल का शॉपिंग ये देख सकते हो। मेरे में कुछ डिफरेंट आया था ना, वो यही है कानको। अनि मेरो खुट्टाको हालत यस्तो भइसकेको छ। मलाई ओभर ल्याङ लाग्छ यो बाटोदेखि आउनु। यो बाटोको त झारीहरूमा यसो पानीहरू हुन्छ क्या, अनि गिच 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 हुन्छ क्या। त्यही भएर चाहिँ मलाई आउनु नै मन पर्दैन क्या यो बाटोदेखि। माथि नवीन मामाले वेट गर्दै हुनुहोला। आमाले भन्नुभएको छ माथि नवीन मामा हुनुहुन्छ है भन्नुभएको छ। अनि म खुरु खुरु आइदिएँ नवीन मामाको नाम सुनेर होइन, हिम्मत राखेर। तर त्यहीँ तल हिम्मत हरायो होइन। अनि अब भोलि चाहिँ हाम्रो चिल्ड्रेन्स डे चाहिँ भोलि हो। अनि त्यसको मम्मीले भ्लग पनि हाल्नु, भ्लग भन्दाखेरि भिडियो पनि हाल्नुहुन्छ होला। तपाईँहरू हेरेर लाइक, सब्सक्राइब, सेयर, कमेन्ट चाहिँ गरिदिनु होला। अब तपाईँको साथीभाइ, दिदी बहिनी, दाजु, आन्टी, अङ्कल जसले पनि हुनुहुन्छ उहाँलाई सेयर गरिदिनु होला। अनि यो आउने असोज गते चाहिँ 18 गते कि त 17 गते सुनेको थिएँ मैले अस्ति मामादेखि चाहिँ, तर कति हो यो त्यो चाहिँ मलाई मजाले सुनिनँ। म चाहिँ 18 कि त 17 जस्तो लाग्यो होइन। को को सुम्निमा पार सुम्निमा यो चाहिँ सर्टमा राखेको ज्यादा नहोस् भनेर, तर खास गरी सुम्निमा पारुहाङ रन हुनुपर्ने, तर सुम्निमा रन मात्र छ। जानकी चोकदेखि सुम्निमा पारुहाङसम्म आउने कुद्दै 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 म त कतिचोटि भिडिसकेँ। धरान रन पनि, उसु पनि, गिजिक गिजिक लाग्छ क्या। यो बाटोदेखि त म साँच्चै भनेको कहिले आउँदिनँ अब चाहिँ। झारी बाटो भन्ने मात्र हो, नत्र भए त सपनामा आउँछु यो बाटो चाहिँ होइन। मेरो खुट्टाको हालत त्यस्तो भइसक्यो, देखेर इउ नगर्नु होला, नक्कली पार्दै। तपाईँहरूको खुट्टा पनि त बाख्राको मर्छोदा कि त घाँस काट्दाखेरि यस्तै त हुन्छ नि। नवीन मामु तपाईँ कहाँ हुनुहुन्छ? यहाँ हेर्नु सक्नुहुन्छ, यसरी चाहिँ फ्यालिरहेछ होइन, राम्रो कर्तव्य देखाइरहेछ यसरी फ्यालेर। आजको ब्लू सिटीको भ्यू चाहिँ यस्तो छ होइन गाइस। यसको जुमिङ पावर हरायो क्या, मजाले चाहिँ त्यहाँ सुत्नु भइरहेछ एउटा मान्छे। के दामी भ्यू यार गाइस। आमामामा, मेरो चप्पल चिप्लेर लडे झन्डैले त्यही फिक्सली चाहिँ होइन। यहाँ पारुहाङको थानको यता अगाडि चाहिँ आइसकेको छु। अब अपडेट दिनु आएको मान्छेले अपडेट पनि गर्छ, जोक्स पनि हान्छ, भिडियो चलोस् भन्ने कारणले चाहिँ। तर म त्यस्तो मान्छे होइन होइन, म जोक्स चाहिँ हान्छु तर एकदम कमेडी खालके पनि होइन, नर्मल नर्मल खालके। अनि यहाँ अस्ति फ्लावर रोप्न आउनुभएको रहेछ आमा होइन। ओ गाइस फेरि फुल्दैछ, यस्तो छ होइन फुलहरूको हालखबर पनि। मान्छेहरू पनि आज चाहिँ ठिकै ठिकै लगभग घुम्न आउनु भएको छ। हेलो दादा, सायाना राई।
नाम त के पो? सानो राई कहाँ हो घर?
तल घर बन्दै गरेको।
ए तलमा हो?
हजुर।
त्यसो बाई बाई, हामी गएको।
Bye bye. Sisi चलो। नवीन मामा उता पर हुनुहुन्छ, म चाहिँ भर्खर यहाँ छु। यस्तो छ हालखबर हाम्रो देशको। तपाईँहरूको देशको हालखबर चाहिँ कस्तो छ कमेन्टमा लेखिदिनु होला। अनि के भन्नु आँटेको थिएँ म बिर्सी गएँ। हेलो ओए बिर्सन, म त यसलाई त साँच्चीकै लत्ती लातेँ। अब मेरो टेक्निक उसु खेलेको जा है तँलाई भन्दैछ, अहिले फेरि तँलाई न्यु खोज्दै गरेँ, अहिले फेरि उसु खेलेको मेरो पावर 13मा निकालिदिन्छु। हो, जसले पनि गरेको यो काम चाहिँ एकदम सही हो होइन। हो, यो जसले पनि दिमाग लगाएको त्यो चाहिँ एकदम ठिक हो। जसले यसरी फ्याल्दै गरेको दिमाग लगायो त्यसको चाहिँ दिमाग नि पक्का गु जस्तो यस्तरी सिसा यहाँ फ्यालिरहेको छ। तल पनि यत्तिकै छ, यहाँ आमा यहाँ आमा के भन्नु, यस्तो धेरै फोहोर गरिरहेको छु नि। मैले त सोचेको थिएँ यो भ्लग हेर्नु, मेरो भ्लग हेर्नु बित्तिकै मान्छेहरू सुध्रो होला भनेर सोचेको थिएँ। सुध्रेन त सुध्रियो, तर भित्रदेखि सुध्रेन, बाहिरदेखि मात्र सुध्रेको जस्तो देखाएछ। देख्नुभयो त्यहाँ तमासा के के फ्यालिरहेछ। त अहिले मलाई यत्तिकै त यहाँ रिस उठिरहेको छ। भर्खर भर्खर स्कुलदेखि आएको पनि यो आमाले यति छिटो भ्लग बनाउनु जाऊ कि जाऊ कि जाऊ भनेर मेरो दिमागमा भेजा भएको पनि फ्राई गरिदिइसक्नु भयो होइन, नष्ट गरिदिइसक्नु भयो एकदम। तँलाई अहिले यो कुकुरलाई पनि सुम्निमा रनमा पार्टिसिपेट लिनुपर्छ कि क्या हो, कस्तो छिटो भयो। ढ्यान टरन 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 कालो भए पनि ह्यान्डसम। अब नवीन मामालाई बोलाउनु जाउँ। नवीन मामा, हामी आइसकेको छौँ इन्टरभ्यू लिनु। आमामा, यो कुकुरलाई त मैले साँच्चीकै हानिदिन्छु। ओइ मलाई अहिले म चाहिँ तपाईँलाई यता खोज्दै थिएँ, तपाईँ चाहिँ यता हुनुहुँदो रहेछ। ओके मामा, म यतातिर बस्दै गर्छु। भाग भाग। आज मामाको मुड अफ छ कि क्या? होइन, यो कुकुरले त आज साँच्चीकै फोन भाँचिदिने रहेछ हौ। मेरो फोनकै पछाडि यस्तो यस्तो उफ्रिन्छ त हौ। तोड्दैन। ल यसरी चाहिँ न्यू मेसिन ल्याउनु भएको रहेछ। यो त मैले अस्ति पनि देखाएको थिएँ तपाईँहरूलाई। सुम्निमा पारुहाङको त्यो ऊ खोल्ने, अनि त्यसै कारणले चाहिँ यो ल्याउनु भएको। यसरी चाहिँ यसको भित्रको मोटरहरू छ, के भन्छ इन्जिनहरू त्यस्तै त्यस्तै। अनि यसो चाहिँ नयाँ नयाँ ल्याउनु भएको रहेछ, I think so. जुगु जुगु सुबह हो गई, चाय पी लो ठन्डा हो जाएगी। र अब चाहिँ म के पो भन्छ हौ, त्यो रेकर्ड गर्नेलाई त के पो भन्छ हौ, इन्टरभ्यू लिने मान्छे। म चाहिँ आज इन्टरभ्यू लिन्छु नवीन मामाको। यहाँ बस्नुहुन्छ अनि म उहाँको लागि चाहिँ सुम्निमा रनको बारेमा भनाउनु लाउँछु। हो ये होइन, तपाईँहरूलाई केहीको परेसानी हुने छैन श्रमदान गर्दा पनि। यहीँ यत्तिकै फ्री जस्तो सोच्नु न। अनि यहाँ चाहिँ खाना बनाउने हो होइन। अब कहिले श्रमदान हुन्छ त्यतिखेर फेरि खाना बनाउने मान्छेहरू आउनुहुन्छ। अनि त्यतिखेर चाहिँ खाना बनाएपछि श्रमदान गरेपछि अनि एकछिन ब्रेक हान्ने, फेरि श्रमदान गर्ने, अनि त्यसपछि खाजा खाने, अनि त्यसपछि फेरि श्रमदान गर्ने, अनि छुट्टी। हो यस्तै हो। यस्तो यो चाहिँ हग्ने उको ट्याङ्कीको ऊ जस्तै लाग्छ त हौ मलाई यो दुइटा। नवीन मामाको स्पोर्ट गाडी एकदम तयारीमा छ भरे, किनकि नवीन मामासँगैमा जाने हो घर चाहिँ होइन। गिटीहरू यता छ। चुकु चुकु। आमामा कति धेरै मान्छेहरू हौ। आइ आमामामा, left right left right left right. Guys, पहाडी लोकको लागि हो यो चाहिँ। जिसको भी सिस्नो पसंद है, नेपाल में आकर सुम्निमा पारुहाङ के थान के इधर आकर ये सिस्नो खा सकते हो। आपके लिए यही बनाए। नवीन मामा, I am just अब सिस्नोको भिडियो लिँदैछु। अब नवीन मामाको इन्टरभ्यूको भ्लग आउँछ तपाईँहरूलाई। भोलि फ्राइडे होइन नवीन मामा?
Yes, I like to talk in English, broken English के हो।
ए भ्लग हेरेर नभन्नु नि।
भ्लग हेरेर।
नवीन मामा, भोलि विजयपुर कलेज थाहा छ तपाईँलाई भने मेरो चिल्ड्रेन्स डे हेर्नु आउनु होला।
हजुर। भोलि?
मैले पार्टिसिपेट लिएको छु।
Oh really? Okay.
अब भ्याउनु भयो भने चाहिँ नत्र मम्मीले फेसबुकतिरै हाल्नुहुन्छ।
Okay, let's try. है।
नवीन मामा आज पुरा रेडीमा आउनु भएको छ क्या।
मलाई क्वेसन गर्ने हो?
यस मामा, आजको लागि म तपाईँको इन्टरभ्यू लिनु आएको।
हो, म तयार हुनुपर्ने हो। वाह, आज मेरो इन्टरभ्यू। यहाँ बसौँ, यहाँ बसेर हो।
बस्नु न भित्र, बस्नु बस्नु।
ओके।
अब तपाईँ भन्नुहोस्, सुम्निमा पारुहाङ रन चाहिँ कति गते हुनु आँटेको?
Sumnima Paruhang run, there is no date.
तपाईँ थाहा होला नि त नवीन मामा।
छ असोज 17 गते।
असोज 17 गते।
यस,
मैले अघि गेस गर्दै बाटोमा आएको थिएँ क्या, 17 गते कि त 18 गते हुन्छ भनेर।
हो। ए 17 गते, 17 गते स्याटरडे।
अनि त्यसको लागि फर्म भर्नुको लागि, अनि फर्म चाहिँ हाम्रो मान्छेको लागि तर होइन, जानकी चोकतिर हाम्रो परिवार जस्तै भनौँ न होइन, उहाँले चाहिँ सुम्निमा रनमा पार्टिसिपेट लिने भन्नुहुँदैछ क्या।
यस।
अनि त्यसको लागि चाहिँ 20वटा जति फर्म चाहियो। अनि कति पैसा लाग्छ?
20वटा फर्म चाहियो।
कति कति पैसा?
प्राइस फर्मको होइन, इन्ट्रान्स फर्मको प्राइस कति होइन त तपाईँले भन्नु खोजेको?
यस।
इन्ट्रान्स फर्मको प्राइस 500 इच वान।
अनि कहाँदेखि कहाँसम्म कुद्दै आउने?
तल जानकी चोक, त्यो जुन त्यहाँभन्दा यतापट्टि पुल छ, त्यहाँदेखिको सुरु हुन्छ।
मैले जान्न,
त्यहाँदेखि यहाँसम्म 4 किलोमिटर छ रन है।
म त फाक हुन्छु होला।
500 छ होइन इन्ट्रान्स।
मेरो साइजको चाहिँ लुगा बनाइदिनु होला होइन, म पनि पार्टिसिपेट लिनु आँटेको मामा।
ओके, हो, 500 छ एकजना बापत इन्ट्रान्स फी। र त्यो 500 बाट चाहिँ तपाईँले रनिङ गर्नु पाउनुहुन्छ र एउटा टी सर्ट पनि, सुम्निमा पारुहाङ रनको एउटा टी सर्ट पनि पाउनुहुन्छ भान्जी, फाइदा छ।
एकदम फाइदा छ।
अनि क्वेसन छ कि म भनौँ?
भन्नु भन्नु भन्नु,
थुप्रै व्यक्तिहरूको जिज्ञासा छ, कति वर्षदेखि कति वर्षको व्यक्तिहरूले त्यसमा चाहिँ भाग लिन पाउँछ, रनिङ गर्न पाउँछ भनेर चाहिँ सोधिराख्नु भएको छ।
यही सोध्न आँटेको थिएँ क्या, कति वर्षदेखि कति वर्षसम्म?
एक्ज्याक्टली। ओके ओके, ठिक छ, मैले त्यसको आन्सर दिएँ ल।
ओके मामा,
खास गरी 3वटा क्याटेगोरीमा हामीले यो छुट्याएको छौँ। 17 वर्षदेखि 39 वर्ष एउटा, र 40देखि 59सम्म दुईवटा, 40देखि 60सम्म दुईवटा, ए 59सम्म दुईवटा, र 60देखि माथिकोलाई तिनवटा गरेर जम्मा 3टा क्याटेगोरीमा, 3टा फ्याक्टरमा चाहिँ हामीले छुट्याएका छौँ, 3वटा क्लास गरेर।
ओके ओ
र त्योभन्दा मुनिको म चाहिँ कुद्न नपाउने भन्ने क्वेसन आयो होइन, तपाईँको क्वेसन।
या मामा,
हामी जस्तो व्यक्तिहरू चाहिँ कुद्न पाउँदैन, बच्चाहरूले चाहिँ भन्ने कुरा आउँछ होइन। अब सुन्नु, 16 वर्षभन्दा मुनिको के अरे नानी बाबुहरूले चाहिँ कुद्न चाहन्छन् भने प्यारेन्ट्सको यानि कि बाबुआमाको अथोराइज लिएर कुद्न पाउनुहुन्छ। सबैले पाउनुहुन्छ कुद्न, भाग लिन पाउनुहुन्छ। तर के भने प्यारेन्ट्सको अथोराइज चाहियो। तपाईँ कुद्नुहुन्छ भने, तपाईँ पार्टिसिपेट हुनुहुन्छ भने नि, कुद्न चाहनुहुन्छ भने तपाईँको बाबा मम्मीको चाहिँ एउटा स्वीकृति अथोराइज चाहिन्छ। तपाईँको बाबाआमाले ओके गर्नु पर्यो, साइन गर्नु पर्यो, अनि तपाईँ कुद्न पाउनुहुन्छ, भाग लिन पाउनुहुन्छ।
साइन। Thank you मामा भनिदिनुको लागि।
ओके, thank you. अरू केही छ?
अरू
त्यही छ सुम्निमा रन।
अब मूर्ति चाहिँ कहिले बन्ने त्यो चाहिँ भनिदिनु होला अब।
र म पहिला यो फर्मकै बारेमा सक्छु, त्यहाँबाट मूर्ति भन्छु ल।
ओके मामा,
ओके, अब यो फर्म चाहिँ कहाँबाट हामीले पाउने होइन? अघि भर्खर भन्नुभयो नि, हाम्रै फ्यामिलीहरूले, हाम्रै आफन्तहरूले 20वटा जस्तो फर्म चाहिँ भर्न चाहनुहुन्छ। त्यति 20जनाले चाहिँ 20जना जस्तो व्यक्तिहरूले चाहिँ फर्म भर्न चाहनुहुन्छ, त्यो फर्म उपलब्ध गराइदिनु होला भन्ने कुरा थियो होइन? हो, फर्म हामीसँग छ है, त्यो फर्म पनि हामी उपलब्ध गराइदिन्छौँ। अथवा तपाईँहरूले अनलाइनबाट पनि यो फर्म भर्न सक्नुहुन्छ। अनलाइन चाहिँ के छ भने www.sumnimaparuhang.com, यसमा गएर तपाईँहरूले यो लिङ्क थिचेर त्यहाँ गएर तपाईँहरूले क्युआर गरेर त्यो चाहिँ आफ्नो फर्म पनि भर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई जानकारी दिएँ। र भान्जीको क्वेसन, तपाईँको क्वेसन फेरि सुन्नु है। अब यो सुम्निमा पारुहाङको मूर्ति होइन, प्रतिमा चाहिँ कहिले बन्छ, बनिसक्छ कि बन्छ, बनिसक्छ कि बन्छ?
बन्छ बन्छ अनि त्यसपछि बनिसक्छ।
बन्छ भनेपछि बनिसक्छ होइन।
भर्खरै मात्रामा यो हाम्रो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको यो फिल्ड सम्याउने काम भइरहेछ होइन, तपाईँहरूले देखिराख्नु भएको छ। अब यसरी नै क्रमिक रूपमा स्टेप बाई स्टेप हाम्रो चाहिँ क्रमिक रूपमा कन्टिन्यू हाम्रो काम हुँदै जान्छ र लगभग 5 देखि 7 वर्ष होला, 5 टु 7 इयर्सको बिचमा चाहिँ यो प्रोजेक्ट कम्प्लिट भइसक्छ। त्यसो भने
ओके मामा।
Okay, thank you, bye bye.
Bye bye, नमस्कार।
नमस्ते।
नमस्ते, नमस्कार।
हामी घर जान्छौँ।
सेवा।
सेवा।
अब हाम्रो भ्लग पनि एन्ड गरिदिउँ होला, किनकि म नवीन मामासँगै जाने हो। Thank you for watching video. सबैजनाले हेरिदिएर लाइक, सब्सक्राइब, कमेन्ट, सेयर हानिदिनु होला। स्पेसली हाम्रो नवीन मामाले बोलिदिनु भएकोमा पनि धन्यवाद।